Hello everybody and welcome to Call Kantipur. Yes, we're here to entertain you guys, receive your calls and talk to you guys about different opinions. And so there are a few things, important things that we'll discuss as well. But the main question, we'll talk about that in a bit. But अहिलेको लागि just start calling us. Numbers are 5192002 or 5192003. Then Srijal and Neelam.
Yes, धेरै धेरै स्वागत अनि अभिवादन सम्पूर्ण दर्शकहरूलाई because I'm back after 4 days. So I hope that you guys have been doing wonderful. सबैजना अब आराममा हुनुहुन्छ होला होइन। कल कान्तिपुर एभ्री डे तपाईँले हेर्नुभयो होला नछुटाइकन है। सो म नभए पनि रे के अझ म नभए पनि सृजललाई तपाईँहरूले साथ दिनुभयो होला भन्ने आशाका साथ आज पनि अब एपिसोड सुरु गर्ने बेला भइसकेको छ। So we hope that you guys are a wonderful day today. अब घाम लागिरहेको, चिसो चिसो रमाइलो मौसम छ अहिले चाहिँ है। So we hope that you guys are at your best, at your health होइन। सो सबैजनाले आफ्नो चाहिँ हेल्थको चाहिँ केयर गर्दै हुनुहुन्छ because you never know, अब घाम लागिरहेछ भनेर पनि स्टिल चिसो नै छ। सो त्यही भएर आफ्नो हेल्थको चाहिँ केयर गर्नु होला because yes, health is wealth as always. So केही कुरा अब हेल्थमा तलमाथि हुने बित्तिकै एभ्रिथिङ गोज हुन्छ नि अपसाइड डाउन। सो त्यही भएर be very careful and yes, health is your first priority भन्दै सो अर्को प्रायोरिटी तपाईँको एभ्री डेको साँझको बेलाको चाहिँ 5 to 6 को is to watch Call Kantipur every day and to make a call. Yes, तपाईँहरूले चाहिँ अब कल कान्तिपुर हेर्दा हेर्दै हामीहरूलाई कल पनि गर्नुपर्ने हुन्छ होइन। सो त्यसको लागि हाम्रो नम्बर्सहरू रहेको छ 5192002 and 5192003। So दुईवटा नम्बर्सहरू रहेको छ अनि आज पनि हामीहरूलाई साथ दिनुहोस्, कल गर्नुहोस्। अनि यदि कल गर्न मन छैन भने पनि नो वरिज, तपाईँहरूले चाहिँ हामीलाई चाहिँ लाइभ हेर्न सक्नुहुन्छ हाम्रो फेसबुक पेजमा because we come live streaming every day.
Different means, so call connect भएन if it's hard for you guys in abroad, विदेशमा हुनुहुन्छ, कुराकानी गर्नु मन छ, आफ्नो केही कुरा राख्न मन छ भने we've got other option for you guys and that's sending us comments होइन। So we are live, so त्यहीँनिर कमेन्टहरू दिनुभयो भने चाहिँ प्रत्यक्ष त्यतिखेर हामी पढिदिन्छौँ पनि, सायद एकैछिन टाइम लाग्ला, but we'll definitely read and we'd love your opinions. छँदैछ त्यो। र I think the topic for today is pretty much different. Different भन्दा नि it's a fun topic and I'm sure you guys have given a thought, सोच्नु पनि भएको छ होला। र it's basically about jobs. The jobs that you do, you might be happy, you might not, you might be very unhappy. कति करको कारणले काम गरेर पनि हुनसक्छ सायद धेरैजना, not tax तिर्ने कर, त्यो कर होइन, तर हुन्छ नि विभिन्न कारणवश केही बिजनेस हेर्न मन थिएन, तर आफ्नो फ्यामिली बिजनेस छ, you wanna do that, maybe you got interest in different field होइन। सो आजको दिनमा आइसकेपछि there are different kind of jobs. You can be freelance बसेर काम गर्न सक्नुहुन्छ भने साथसाथै विभिन्न काम पनि गर्न सक्नुहुन्छ, इन्डिभिजुअल रूपमा पनि तपाईँ काम गर्न सक्नुहुन्छ होइन। कुनै कम्पनीसँग वा केही इन्स्टिट्युससँग आबद्ध भएर काम गर्नुपर्छ भन्ने नेसेसरी पनि छैन होइन। So I say let's talk if you guys are unhappy about a job and if you wanna switch your jobs, what do you want to be or what do you want to do होइन। So let's talk about it. At times we don't talk about it, maybe त्यो फ्रस्ट्रेसन हुन्छ होला सायद कहिलेकाहीँ, त्यो you guys can talk about it, like why don't you like your job particularly, तपाईँ जे काम गरिराख्नु भएको छ त्यो काम किन मन पर्दैन यहाँलाई, त्यो विषयमा पनि कुराकानी गर्न सक्छौँ। र अल अफ सडन स्विच गर्न पाइयो भने चाहिँ के स्विच, कस्तो खालको जब गर्न चाहनुहुन्छ र के गर्दै हुनुहुन्छ, इन्स्टिट्युसनको नाम भन्न जरुरी छैन, नभने पनि हुन्छ। You don't have to talk about institution, maybe you can just say profession, के प्रोफेसनमा हुनुहुन्छ र त्यो प्रोफेसन चेन्ज गरेर अरू के प्रोफेसनमा जान चाहनुहुन्छ भने चाहिँ स्वागत छ यहाँलाई।
Yes.
फोन गर्नुहोस्, number छ 5192002 and 5192003.
यसो अब जब्सहरूको कुरा गर्नुपर्दा नि इभन अब स्टुडेन्टहरूको पनि त्यही नै सिचुएसन भइरहेको हुन्छ होइन। अब आफ्टर your high school भनौँ न, 10 क्लासपछि चाहिँ अब प्लस टूमा स्पेसली अब स्टुडेन्टलाई चाहिँ केही पढ्न मन हुन्छ तर फ्यामिलीले गर्दा, पेरेन्ट्सले गर्दा अर्कै सब्जेक्ट पढिराख्नु परेको हुन्छ। सो जस्ट लाइक that हुन्छ कहिलेकाहीँ हुन्छ नि होइन, not all तर धेरै जस्तो भइरहेको हुन्छ।
Not all, not all.
मलाई त्यो पढ्न मन थियो तर मेरो चाहिँ अब पेरेन्ट्सले चाहिँ यो पढ भन्नुभयो, त्यही भएर मैले पढिरहेको छु भनेर भनिरहेको हुन्छ नि त कतिजनाले। सो अब जस्ट लाइक that अडल्ट्सहरूको पनि कहिले कस्तो हुन्छ भनेपछि yes, we need to earn money. So त्यही भएर उहाँहरूले चाहिँ सर्टेन जब्सहरू गरिराख्नु भएको हुन्छ। So you're getting paid well कति धेरै ठाउँमा होइन, तर स्टिल you're not satisfied के होइन। सो धेरै भइरहेको हुन्छ त्यो कुरा चाहिँ। I know that you love your job होइन, तर इन केस बिसाइड्स मिडिया तिमीले चाहिँ अब तिम्रो जब स्विच गर्नु पर्यो भने चाहिँ कुन चाहिँ फिल्डमा?
I'd be an entrepreneur. I think I would do that. I think I'd love that. Maybe somewhere in food business. I think I love food.
Restaurant,
Doesn't have to be restaurant. Restaurant हुनुपर्छ भन्ने पनि छैन।
like food business भनेपछि कस्तो खाले, like food
It can be products. You can create a product. You can create a food product as well. हुन्छ। So त्यसरी बेच्नु मिल्छ। So I just have a thought somewhere maybe create something that's not in the market. कहिलेकाहीँ
Srijal sizzler हो?
Come on.
नयाँ डिस रे के मार्केटमा।
Sizzler, selling sizzler त्यो पनि packed frozen, I don't think that would do good. Or packed food मा sizzler, I don't think it'll work. Flame बाल्नु परेछ। Sizzler is eating fresh is fun हुन्छ नि। So anyways, we've got जमानजीसँग कुराकानी गरिहालौँ र त्यसपछि हामी will continue our conversation.
okay,
Hello,
Hello नमस्ते हजुर।
नमस्ते।
नमस्ते जमानजी, के छ हालखबर?
हालखबर राम्रै छ दिदी। त हिजो अस्ति त 2-4 दिन त कता गायब भयो?
हजुर, म चाहिँ यसो हिमाली भेगतिर गएर आएको नि जमानजी।
ओहो, त्यसो भए त ठन्डा, अब हिमालमा लग्यो भने त अहो हजुरलाई त
हो, ल गेस गर्नुहोस् त म कता गएर आएको होला। ल गेस गर्नुहोस् ल, कुन ठाउँ गएर आएको होला?
मैले त बिमारी भयो कि भन्नु सोचेको।
होइन नि, अब कहिलेकाहीँ बिरामी भयो भने चाहिँ कहिलेकाहीँ चाहिँ अब यसो अब भनौँ ब्रेक लिनुपर्ने हुन्छ, कहिले काम पर्छ होइन। सो अब मैले तपाईँलाई हिँड दिइहालेँ होइन, म हिमाली भेगतिर गएको थिएँ भनेर।
हजुर हजुर,
सो यसो भन्नुहोस् त म कुन चाहिँ ठाउँ गएको होला, गेस गर्नुहोस् ल।
अन्नपूर्ण जानुभयो कि अब सगरमाथा त जानुहुन्न?
तपाईँले दुईवटा अप्सन भन्नुभएको छ, एउटा अप्सन तपाईँको राइट हो, ल मैले त्यति भनिदिइसकेँ।
अन्नपूर्ण
होइन, उहाँ सगरमाथातिर जानुभयो तर माथि चुच्चोमा चाहिँ पुग्नु भएन होइन
सगरमाथा फेरि मात्रै जानुहुन्छ?
हो नि, सगरमाथाको फेदमा पुगेर आएको त म, काला पत्थर ठाउँमा।
हजुर, ए त्यो चाहिँ होला।
हजुर
है। र जमानजी सुन्नुहोस् न, हामीले यति धेरै कुराकानी गऱ्यौँ होइन अहिलेसम्म, तर यहाँको एक्ज्याक्ट पेसा के हो भन्ने कुरा हामीले कहिले थाहा पाउन सकेनौँ।
हजुर हजुर,
है,
यहाँ के के हुनुहुन्छ भन्नुहोस् त? घरिघरि शिक्षक हो कि यस्तो पनि कुराकानी गर्नुहुन्छ, घरि बदमास बदमास गाडी कुदाउने मान्छे हो कि यस्तो पनि कुराकानी गर्नुहुन्छ होइन।
हो
तपाईँको पेसा चाहिँ के हो?
मेरो पेसा
हजुर,
हजुर,
टन्न घरमा बस्ने। हेर्नुहोस्
टन्न।
ए के पेसा भन्ने यसलाई?
टन्न,
अब यो बेरोजगार भन्ने कि अल्छी भन्ने कि के भन्ने यसलाई?
मलाई खाना लाउनलाई दुःख छैन नि त।
हजुर,
यो खाना लाउनलाई म पेसा नै गर्नुपर्छ भन्ने छैन मलाई त।
हजुर,
केही त काम त गर्नुहुन्छ होला नि त, आफूलाई मनपर्ने केही काम त छ होला, कुनै न केही न केही कुरामा त रुचि छ होला।
कहिले काहीँ यसो मेलतिर बसिन्छ, त्यति हो म त।
केतिर?
मेचमा बस्नुहुँदो रहेछ भए त्यति हो।
ओके
अनि मेचमा बसेर के गर्नुहुन्छ? हुकुम लाउनुहुन्छ कसैलाई?
म टिभी हेर्छु, रेडियो सुन्छु, रेडियोतिर पनि फोन गर्छु, हजुरहरूलाई पनि फोन गर्छु, त्यही हो।
हजुर।
ल
जमानजी, टन्न घरमा बस्नु हुँदो रहेछ होइन, अनि जीवन चलाउनुको लागि आम्दानी चाहिँ कहाँबाट हुन्छ नि?
हजुर भन्नुहोस्। हजुर, आम्दानी त कुरै नगर्नुहोस्, मेरो चारैतिरबाट आइहाल्छ नि।
ओहो, त्यस्तो हाम्रो जीवन हुनु पाए पनि हुन्थ्यो जमानजीको जस्तै, घरमा बस्ने टन्न होइन, अनि चारैतिरबाट चाहिँ आम्दानी नै आम्दानी के।
मलाई त नहोस्,
हेर्नुहोस् न, म
अर्काको आम्दानी लिनुमा के रमाइलो छ यार त्यसमा। त्यो I would not want that.
सुन्नुहोस्,
तपाईँको ल त्यो ऊहरू बताउनुहोस् न त, सोर्सहरू कताबाट चाहिँ आम्दानी हुन्छ तपाईँको, बताउनु मिल्छ भने।
छोराछोरी बुहारी
हजुर,
सुन्नुहोस् है, म भन्छु। मलाई पश्चिमबाट पनि आउँछ हेर्नुहोस्,
ओके,
विदेशबाट पनि आउँछ,
पश्चिमबाट, विदेशबाट, अनि
अनि
अनि पूर्वतिरबाट पनि आउँछ हेर्नुहोस्,
अनि
कहिलेकाहीँ काठमाडौँबाट पनि ट्याक्कै आइपुग्छ।
अनि उत्तरबाट पनि आउँछ।
ओके, कसले चाहिँ
मलाई केही मुद्दा पऱ्यो भने त म ठाणामा त डिएसपी कार्यालयतिर, सिडिओ कार्यालयतिर।
अब यो कन्भर्सेसन कहाँबाट कहाँ पुग्यो होइन जमानजी? सुन्नुहोस् न, ल ठिक छ, अब कुर्सीमा बस्ने पेसा गर्नुहुन्छ, त्यस्तै गरी कुनै सम्बन्धित निकायमा त्यो कुर्सीमा बसेर काम गर्न चाहनुहुन्छ भने चाहिँ के पेसा अपनाउन चाहनुहुन्छ तपाईँ?
हजुर भन्नु। म त मन्दिरी पेसा अपनाउन चाहन्छु नि त, उसो त अनि के त त्यो सानो चाहन्छु नि त के काम त्यो बेकारमा।
मन्त्री है, सानो सानो त कहाँ हाम्रो जमानजीले गर्नुहुन्छ त, उहाँ त सिधै अब देशको मन्त्री भएर देश हाँक्न चाहनुहुन्छ होइन। सो कुन चाहिँ अब भनौँ न विभागको चाहिँ मन्त्री हुन मन छ त तपाईँलाई?
हजुर, म प्रधानमन्त्री भए नेपाललाई त हराभरा बनाउँछु हेर्नु।
कुनै विभागै होइन, पुरै देशको नै प्रधानमन्त्री होइन त जमानजी त?
हजुर,
मेरो एउटै अनुरोध छ, सब काम गर्नुहोस् तर त्यो चाहिँ नगर्नुहोस्।
किन र?
खै तपाईँ मलाई विश्वासै छैन तपाईँलाई, भोट हाल्नु पऱ्यो भने हाल्दिनँ म तपाईँलाई।
बापरे, मलाई उहाँ चाहिँ नि विद्यालयको चाहिँ नि त्यो क्याम्पसतिरको मास्टरहरूदेखि लिएर सबैले चाहिँ नि तपाईँ उठ्नुहोस् न, भोट हामी राख्छौँ भन्छन्।
ल ठिक छ जवानजी, सुन्नुहोस् न, मजाक आफ्नो ठाउँमा छ होइन, अब सिरियस रूपमै कुराकानी गरौँ न।
हजुर हजुर
सायद कुनै कुनै पेसादेखि एकदम आकर्षित पनि हुनुभयो होला, परिस्थिति अनुसार केही पढिएन वा त्यो विषय पढिएन, तर कहिलेकाहीँ अरू व्यक्तिलाई देख्दाखेरि यो पेसा एकदमै राम्रो होला, यो पेसामा आम्दानी राम्रो होला, काम राम्रो होला भनेर हामी कहिलेकाहीँ सोच्छौँ होइन, र आफूले जे काम गरिरहेछौँ त्यो काम छोडेर चाहिँ यो काम गर्न पाए हुन्थ्यो जस्तो मनमा भइरहेको हुन्छ होइन।
हजुर,
सो केही छ कुनै पेसा यहाँलाई एकदमै आकर्षित लाग्ने कुनै पेसा छ?
ए सुन्नुहोस् न,
अघि सुनि नै रहेको छु।
प्रधानमन्त्री बनेर त्यो म कमाउनुको लागि होइन हेर्नुहोस्, खाना त मलाई घरमा त्यसै छँदैछ नि।
अह
हजुर,
चामल खाने भए धान छँदैछ, मकै खाने भए पिठो खाने भए मकै छँदैछ, कोदो छँदैछ।
अह
हेर्नुहोस्, सबै टन्न घरमा हुनेलाई अब के को चारैतिरबाट लुसेर खाइरहनु त। म त त्यही हो, प्रधानमन्त्री भए पनि विकासको लागि हो।
अब सुन्नुहोस् न, प्रधानमन्त्री बन्न त्यति सजिलो छैन होइन, विभिन्न ठाउँको अध्ययन गर्नु पर्यो, व्यवस्थापन थाहा हुनु पर्यो, कहाँ के कसरी चल्छ भन्ने कुरा थाहा हुनु पर्यो होइन। हाइपोथेटिकली सोच्दाखेरि त रमाइलो नै हुन्छ, तर लजिकल हिसाबले पनि सोचौँ होइन। सो अब
यो राप्राको नेतादेखि काङ्ग्रेसको नेतादेखि लिएर यो सबै नेताहरू म एक एक चिन्छु, हेर्नुहोस्, एक एक मलाई थाहा छ हेर्नुहोस्।
है, जवानजी चाहिँ निस्वार्थ देश सेवा गर्न चाहनुहुन्छ जस्तो लाग्यो मलाई प्रधानमन्त्री भएर है।
हजुर, गरेपछि त निस्वार्थ गर्नुपर्छ नि त हेर्नुहोस्।
सुन्नुहोस् न, त्यसको लागि त तपाईँ प्रधानमन्त्री बन्नुपर्ने जरुरी नै छैन। मकवानपुरमा बस्नुहुन्छ, मकवानपुरमै केही काम गर्नुहोस् निस्वार्थ भावनाले होइन, प्रधानमन्त्री महसुस गर्नुहोस् आफूले आफूलाई, र त्यही अनुसार मकवानपुरमा केही राम्रो काम गर्नु होला है त।
हजुर हजुर,
मकवानपुरको प्रधानमन्त्री म भनेर त्यही अनुसार केही राम्रो काम गर्नु होला है त।
यता सुन्नुहोस् न,
हजुर भन्नुहोस्।
यो स्वार्थ मन लिएर प्रधानमन्त्री बन्ने होइन नि त।
हजुर हजुर,
जनताको सेवा गर्ने भएको, खान नपाउनेलाई खाना दिने, लाउन नपाउनेले लाउन दिने, घर नहुनेलाई घर बनाउन लाउने।
त्यो चाहिँ एकदमै सही कुरा गर्नुभयो।
प्रधानमन्त्री भएपछि त्यस्तो हुनुपर्छ। रोड नभएको ठाउँ रोड बनाइदिने, बिजुली नगएको ठाउँ बिजुली लगाइदिने, सबै सम्पर्क गरिदिने, पानी नभएको ठाउँमा पाइप लगाएर पानी ल्याइदिने।
हजुर
अनि अरू?
अब यो यस्तो गर्नुपर्छ त।
है, आज चाहिँ म जमानजीसँग कुरासँग चाहिँ एकदमै 100% सहमत छु आज चाहिँ
पाए जति सबै हेर्नु न, त्यो गर्नुभयो प्रधानमन्त्री बन्नु पर्यो। जनताको लुसेर खानुको लागि चाहिँ के को प्रधानमन्त्री बन्नु पर्यो बेकारमा?
है। ल जमानजी, अब आज चाहिँ तपाईँको कुरा एकदमै चित्त बुझ्यो है, तर अब समय चाहिँ अब अलिक धेरै छैन है, अरू कुराहरू पनि गर्नुपर्ने छ। सो धेरै धेरै धन्यवाद, कल गर्नुभयो, तपाईँको आफ्नो कुरा चाहिँ सेयर गर्नुभयो है। बाई।
जमानजी या धेरैजनालाई अब यसो हेर्दाखेरि सोच्दाखेरि हाइपोथेटिकली सोच्दाखेरि त प्रधानमन्त्री बनौँला, यो गरौँला त्यो गरौँला भनेर अज्युम गर्न धेरै सजिलो छ नि, वेराज फोर फ्रन्टमा आएर काम गर्न गाह्रो छ।
हो,
तिमी एउटा इन्स्टिट्युसनकै हेड भएर काम गर्न पनि कति गाह्रो हुन्छ, वा तिम्रो अनुहारमा 5जना मान्छे मात्रै राखेर काम गर्न पनि कति गाह्रो हुन्छ होइन। सो त्यो त एकदम ठुलो काम हो, it's a big task हो।
Yes.
काम अराउने काम भए पनि तर त्यो मेकानिजम मिल्नु पऱ्यो, टिम मिल्नु पऱ्यो, समयमा काम हुन्छ कि हुँदैन। र प्रधानमन्त्री भइसकेपछि लाखौँ एउटा काम हुन्छ होइन, दिनमै कति काम हुन्छ, सो त्यो भइरहेको हुन्छ। And I don't think Jamanji can be prime minister, sorry.
Yeah, and one more thing हुन्छ, हामी सबैजनाले चाहिँ हुन्छ, हामी मैले अब कसैले पनि हामी कति भनिरहेको हुन्छ नि त, हाम्रो अब गभर्मेन्टले हाम्रो प्राइम मिनिस्टरले यो गर्नु भएन त्यो गर्नु भएन। So one of the most हुन्छ नि मेन इम्पोर्टेन्ट थिङ इन हुन्छ नि human life in decision making जस्तो लाग्छ मलाई हुन्छ नि। किन भन्दाखेरि प्रधानमन्त्री जस्तो पोस्टमा बसिसकेपछि एभ्रिथिङ is your decision हुन्छ, तपाईँले चाहिँ कुन चाहिँ राइट कुन चाहिँ रङ कुरामा चाहिँ यस अर नो भन्ने भनेपछि सो त्यो पोस्ट नै अलिक गाह्रो नै छ होइन। सो तर हामी चाहिँ अब हुन्छ नि कम्प्लेन गर्न चाहिँ सजिलो छ हामीलाई चाहिँ।
बट मेरो चाहिँ अलिकति अर्को पर्सपेक्टिभ लाग्छ मलाई चाहिँ कहिलेकाहीँ, because I would think rather than it's one guy taking decision, it's about the team. जुन चाहिँ टिम छ नि, अब कहिलेकाहीँ एडभाइजेसहरू नराम्रो पऱ्यो भने at times you have bad decisions, किनभने एक्लै डिसिसन सबै कुरामा एक्लै डिसिसन लिन मिल्दैन।
हो, त्यो चाहिँ हो।
So at times if you have got good advisers, you got a good team of मिनिस्टर्सदेखि लिएर लोकल बडिजमादेखि लिएर सबै ठाउँमा जो जो निर्वाचित भएर आउनु भएको छ, प्रधानमन्त्रीले आफै छान्नु भएको टिम छ, त्यो टिम राम्रो पऱ्यो भने अभियसली पनि काम चाहिँ सरासर सरासर हुँदै जान्छ, मोनिटर पनि हुन्छ। That's it. Now let's not get into प्रधानमन्त्री, now let's get into very serious issue, and I think a lot of people want to know, and we've been talking about this constantly because I think we need to talk about this as well. So coronavirus के बारेमा once again we're talking a little bit about it. र सायद आज धेरैजना सामाजिक सञ्जालमा पनि देख्नुभयो होला, हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ यतिखेर चाहिँ थर्मल स्क्यानर्सहरू पनि राखिएको छ। सो जति पनि विदेशीहरू हुनुहुन्छ जो चाहिँ देशमा छिरिराख्नु भएको छ वा नेपाली नै हुनुहुन्छ, विभिन्न देशबाट नेपाल आइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ थर्मल स्क्यानर थ्रु चाहिँ स्क्यान पनि गरिराखिएको छ। सो बेसिकली थर्मल स्क्यानर चाहिँ बडी टेम्परेचर चाहिँ मेजर गर्छ होइन। सो स्क्यान गरिसकेपछि चाहिँ कोही कसैको चाहिँ बडी टेम्परेचर एकदम एबनर्मल देखियो वा अनयुजुअल देखियो भने चाहिँ उहाँलाई इन्सपेक्ट गरिन्छ। So yeah, there's a certain parameters for that, र त्यो मेन त्योभन्दा बेसी भयो भने चाहिँ अनुसन्धान गरिन्छ र त्यही अनुसार त्यहाँ पनि चेक गरिन्छ। अनि if the person is found sick, they'll be kept under health इन्स्ट्रक्सन्सहरू र त्यही अनुसार चाहिँ डक्टरको निगरानीमा राखेर चेक गरिन्छ। सो त्यो छ this the recent pictures of airport. So यो चाहिँ यसरी स्क्यान भइरहेछ एयरपोर्टमा, and which is pretty nice and this should be done, र एकदम राम्रो काम हो यो।
यस, अब यो कोरोना भाइरसको चाहिँ आउटब्रेक पछि चाहिँ अब एकदमै अब डर पनि थियो, त्रास पनि फैलिरहेको थियो कि अब हामी चाहिँ एकदमै अब छिमेकी छौँ अब चाइनाको भनेपछि, सो डर पनि थियो कि अब हाम्रो चाहिँ अब एयरपोर्टमा चाहिँ अब कतिको चाहिँ अब यस्तो कुराको सिक्योरिटी चाहिँ बिल्डअप भइरहेको छ कि छैन भन्ने सबैजना डराइराख्नु भएको थियो होइन। सो अब यो अब सिस्टम पछि चाहिँ हामीले चाहिँ अब ढुक्क हुने बेला भइसक्यो, किन भन्दा इनकेस ल हुन्छ नि भनौँ न अब नहोस्, तर इनकेस हामीले चाहिँ अब कुनै पनि अब एउटा भनौँ न टुरिस्ट कसैलाई पनि होइन अब भेटिसकेपछि हामीले चाहिँ एटलिस्ट ल हामीले त्यसलाई त्यो मान्छेलाई चाहिँ आइसोलेटेड वेमा चाहिँ ट्रिटमेन्ट गर्न सजिलो भयो, because अब त्यो कुरालाई हामीले एटलिस्ट हामीले चाहिँ को मान्छे चाहिँ इन्फेक्टेड छ को छैन भने हामीले छुट्याउन सक्यौँ नि त। योभन्दा अगाडि त हामी कस्तो डराइरहेको थियौँ होइन, अब को को चाहिँ अब टुरिस्टहरू आउनुहुन्छ ल उहाँहरूले फेरि कोरोना भाइरस नेपाल भित्र्याउने हो कि त्यसपछि चाहिँ फेरि फैलियो भने गाह्रो सिचुएसन हुने हो कि भने सबैजना डराइराख्नु पर्ने सिचुएसन थियो होइन। तर अब यो थर्मल स्क्यानर पछि चाहिँ अब इनकेस कुनै अब त्यसो पेसेन्ट भेटिहाल्यो भने पनि त्यो फैलिनबाट चाहिँ हामीले चाहिँ रोकथाम गर्न सक्छौँ आइसोलेटेड वेमा चाहिँ ट्रिटमेन्ट गरेर। So it's very important हुन्छ नि अहिलेको टाइममा चाहिँ एकदमै निडेड चाहिँ हाम्रो जुन चाहिँ एउटा यो सिस्टम राखिएको छ होइन, सो राख्नुभयो छिटोभन्दा छिटो, सो we are really happy. यसको लागि चाहिँ अलिक धेरै ढिलो चाहिँ गरिएन यो कामको लागि चाहिँ।
Well, that's there, and I think नेपालको कन्टेक्समा कुराकानी गर्ने हो भने it's also here, guys, it's also mentally at times. धेरै कुराले अफेक्ट गर्छ। धेरैजना मान्छे हुन्छ जो एकदम छिटो प्यानिक गर्ने बिहेभियर पनि हुन्छ मान्छेहरूमा।
हो।
केही सानोतिनो कुराहरू सुन्यो भने पनि people get panic very fast. र I wanna get back to few years back when China had like 2002, 2003मा कुराकानी गरौँ, जब सार्स चाहिँ चाइनामा एकदम धेरै थियो। त्यतिखेर पनि सिभियर एक्युट रेस्पिरेटरी सिस्टमको चाहिँ जब त्यतिखेर भाइरसहरू आएको थियो, lot of people were dying back then. र त्यो टाइममा पनि चाइनामा 7 दिनमा हस्पिटल बनाएको थियो चाइनामा त्यो टाइममा, र अहिले पनि बनाएको छ। We'll get back to the in a while. तर it's basically about here as well. Job information spread भयो, एन्ड I think अहिलेको टाइममा people fear more because they read a lot, they see a lot, and you don't have to look for information at times, it comes to you as well होइन।
Yes.
सो एट टाइम्स तिमी फेसबुक चलाऊ, you come across it, you don't search for it, but you get to see it. त्यो छ। अनि त्यो भएको कारणले गर्दाखेरि people are somewhere scared because of all of these. र पहिलाको हिसाबमा सोच्ने हो, let's talk about 2003, let's talk about 2002. Back then जसरी सोसियल मिडिया थिएन त्यतिखेर होइन, त्यतिखेर पनि त भाइरस स्प्रेड भएको थियो, चाइनामै भएको थियो। त्यतिखेर पनि मान्छे आऊ जाऊ त धेरै हुन्थ्यो नि त नेपालमा, नेपालबाट चाइना जाने, चाइनाबाट नेपाल आउने त्यतिखेर पनि थियो। तर त्यतिखेर त्यो डर थिएन मान्छेमा because people didn't have much information. So sometimes कस्तो हुन्छ भने एकदम धेरै इन्फर्मेसन फिड हुँदाखेरि people are get scared at times. So this is what happening जस्तो पनि लाग्छ मलाई अहिले। And so all I wanna say is that take precautions, but जसरी चाइनामा स्प्रेड भएको छ, I don't think it's gonna spread in Nepal. मलाई चाहिँ पर्सनल बिलिभ हो त्यो चाहिँ, and I would want to stick to that, but you never know, anything can happen the other day, जे पनि हुनसक्छ होइन। तर जुन तरिकाले चाइनामै त्यसलाई होल्ड गरेर राख्ने प्रयास भइरहेको छ, स्प्रेड गर्नबाट जति सक्दो कन्ट्रोल गरिराखेको छ, एन्ड I think त्यसले गर्दाखेरि पनि कति हदसम्म चाहिँ धेरै नै कन्ट्रोल भएको छ, एन्ड होपफुली छिटोभन्दा छिटो चाहिँ क्योर पनि निस्कोस् यसको। That's what we wish for.
यस अब तर यस main thing is a precaution नै होइन। अब चाइनामा चाहिँ अब धेरै नै अब अहिले मेजर्सहरू लिइरहेको सिचुएसन छ होइन, सो that उहाँहरूले पनि हुन्छ नि यो चाहिँ अब भाइरस चाहिँ अब छिमेकी राष्ट्रहरूमा चाहिँ नफैलियोस् भने उहाँहरूले पनि आफै ट्राई गरिराख्नु भएको छ होइन। So that's actually a good हुन्छ नि step from the government of China, किन भन्दा आफ्नो देशमा त अब गाह्रो भइरहेछ, किन त अरूलाई पनि गाह्रो होस् भन्ने उहाँहरूले चाहिँ सोचिराख्नु भएको छ होइन। सो तर अब हामीले चाहिँ अब केयरफुल त हुनैपर्छ गाइज होइन, किन भन्दाखेरि अब एउटा दुइटा कुनै पनि अब हामीले केस भेटिसकेपछि चाहिँ अब हामीले चाहिँ केयरफुल चाहिँ हुनैपर्छ। You never know होइन, त्यो केसेस बढ्नु पनि सक्छ। तर प्यानिक वेमा होइन, सबैजनाले चाहिँ एकदमै अब काम वेमा चाहिँ त्यो कुरालाई चाहिँ कसरी डिल गर्ने भन्ने, कसरी चाहिँ आफू चाहिँ सेफ बस्ने भन्ने कुराहरू मेजर्सहरू चाहिँ अप्नाउनुहोस्। तर एकदमै प्यानिक नभइकन, because तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको साइकोलोजिकल इफेक्टले गर्दा हुन्छ नि कुनै अरू रोग लागिरहेछ भने पनि तपाईँहरूले चाहिँ ए ल मलाई चाहिँ अब कोरोना भाइरसले छोयो कि सिम्टम्सहरू त्यस्तो छ भने तपाईँ चाहिँ प्यानिक हुन थाल्नु भयो भने तपाईँको सिम्पल कुरा पनि चाहिँ एकदमै सिभियर हुन जान्छ। सो त्यही भएर just be calm and be हुन्छ नि alert and yes go for the safety measures
Yeah, that's it. And China always sets record. र त्यतिखेर पनि भनिहालेँ 2003मा पनि।
for हुन्छ नि एनिथिङ हुन्छ नि outbreak of viruses and everything के होइन, जहिले पनि नयाँ नयाँ भाइरस कहाँबाट भयो भने चाइनाबाट के।
Well, it's also because what you eat as well at times. So धेरै जसो जुन चाहिँ भाइरस छ त्यतिखेर पनि जब स्प्रेड भएको थियो, it is because of animal, किनभने जुन चाहिँ variety of meat that Chinese people eat is a huge, it's huge varieties of animals that they prefer to eat होइन। सो त्यो भएको कारणले गर्दाखेरि पनि र अहिले पनि त्यसरी जुन चाहिँ मिट मार्केटबाट बाहिर निस्केको थियो त्यो भाइरस एक्ज्याक्टली यही एनिमल भनेर चाहिँ पत्ता लाग्छ जस्तो मलाई लागिरहेको छैन। तर कता कता सस्पेक्ट चाहिँ स्नेकलाई सस्पेक्ट चाहिँ गरिएको छ होला स्नेकबाट भनेर, बट नहुन पनि सक्छ, सस्पेक्ट मात्र गरिएको। सो भोलि पर्सिमा you'll get the clear insight on this as well. And yeah, China has always been famous on building things really, really, really quick. And we'll talk really quick about that, but not now. We'll talk after this first music video. Enjoy this song. We'll catch you guys after that and we'll talk more on this.
And welcome back guys, this is called Kantipur and we hope that you guys are watching us live through Kantipur TV and yes, live through our Facebook page as well. किन भन्दाखेरि चाहिँ हामी हरेक दिन लाइभ आउँछौँ For your convenience. अनि अघि ब्रेकभन्दा अगाडि हामी कुरा गरिरहेको थियौँ होइन, अब नेपालमा पनि थर्मल स्क्यानर्सहरू आइसक्यो, किनभने अहिलेको टाइममा जुन प्रकारले चाहिँ कोरोना भाइरस चाहिँ भाइरल भइरहेको छ all around the world, specially Asian कन्ट्रिजहरूमा। So त्यो कुरालाई चाहिँ अब ध्यानमा राखेर हामी चाहिँ प्रिकसनहरू अप्नाउनुको लागि हाम्रो चाहिँ अब एयरपोर्टमा चाहिँ राखिएको छ। एन्ड यस we can हुन्छ नि ब्रिद the air of हुन्छ नि रिलिफ कि यस केही कुरा छ मेजर गर्नुको लागि, इनकेस कुनै अब केसेसहरू भेटिहाल्यो भने पनि त्यसको छिटोभन्दा छिटो चाहिँ ट्रिटमेन्ट स्टार्ट हुन्छ, so that it doesn't get हुन्छ नि गेट टु अदर्स त्यति बेला चाहिँ।
धेरै स्प्रेड नहोस् भन्ने त्यो छँदै रहेछ। So yeah, we too have been taking precautions and there are a lot of things that you need to do, especially about other shows पनि भनिरहेको छ। If you're watching Good Morning, Samir Dai's been telling you about like what to do, what not to do.
yes.
He's been saying that. We've been talking news, we've been talking other channels, because I think it's definitely about health. र actually यो spread भयो भने चाहिँ गाह्रो पनि हुन्छ होइन। So that's one of the major reasons that we're talking about it almost alternative days पनि कुराकानी गरिरहेको छौँ, because you never know what can break out हुन्छ नि। सो त्यो भएको कारणले गर्दाखेरि it's always good to aware people र अलिकति ज्ञान राख्नु होला र दायाँ बायाँ बेसी पोर्टल्सहरू पनि फलो नगर्नुहोस् where unnecessary things are being said कि लाइक आ स्प्रेड लाग्यो नेपालमा डर्छ तपाईँहरू। So they just scaring people, so please do not do that है। So please do not get scared as well. केही गाह्रो भयो कहीँ भयो भने चिकित्सकहरूकोमा जानुहोस् र उहाँकोमा गएर बुझ्नुहोस् र पक्कै पनि उहाँले के छ कसो छ बताइदिने हाल्नुहुन्छ। केही रहेछ, केही सिम्टम्स देखियो भने पनि इन्सपेक्सनमा राख्नुहुन्छ and yes, you'll be given medicines and all as well. So another good thing, अघि नै भनिहालेँ, चाइनामा जे पनि आउटब्रेक हुँदाखेरि सहज बनाउनको लागि छिटोभन्दा छिटो काम गरिन्छ होइन। र अहिले पनि चाइनामा they built a hospital in 48 hours. Well, त्यो हस्पिटल चाहिँ बिल्डिङ प्रोसेसमा नै थियो, बन्दै नै थियो, तर स्पेसली कोरोना भाइरसको लागि र त्यसको ट्रिटमेन्टको लागि र जति पनि पेसेन्टहरू छन् उहाँहरूलाई चाहिँ त्यो बिल्डिङमा चाहिँ आइसोलेट गरेर राख्नको लागि र ट्रिटमेन्टको लागि भनेर चाहिँ 48 घन्टामा चाहिँ एउटा हस्पिटल तयार गरियो, जसमा चाहिँ हजारवटा बेड छन् र हजारजना चाहिँ अकोमोडेट गर्न सकिन्छ अहिलेको लागि, उहाँहरूलाई चाहिँ ट्रिटमेन्ट दिन सकिन्छ होइन। सो त्यो चाहिँ and it was pretty fascinating that they did this in 48 hours. Wow. You want to see the picture? There's a picture as well. So, okay, so there's a picture as well. And have a look at this. So this was, so yeah, this hospital was turned into 48 hours होइन। र त्यसै गरी अर्को एउटा हस्पिटल पनि छ जुन चाहिँ बन्दैछ र अलमोस्ट भोलि पर्सिमा कम्प्लिट हुन्छ होला त्यो पनि। र त्यो चाहिँ तपाईँको लगभग 6 दिनमा बनाउनु भन्ने टार्गेट थियो र त्यो चाहिँ तपाईँको वुहानबाट चाहिँ 47 माइल्स अलिकति पर छ होइन। So it's 75 kilometers and expected to complete within this week भनेर भनिएको छ, which is pretty fascinating. र if this kind of stuffs happen र यसरी छिटोभन्दा छिटो हस्पिटल्सहरू बनाइयो, नियन्त्रण गर्नलाई सेन्टर्सहरू बनाइयो भने चाहिँ निकै नै सहज हुन्छ, because I felt so pity for the people in Wuhan right now. There's lot of video coming out, चाइनाबाट धेरै भिडियोजहरू भाइरल भइरहेछ जहाँ चाहिँ people are locked in the house, कामहरू धेरै ठप्प भइरहेछ अहिले होइन, मान्छेहरू काममा गइराख्नु भएको छैन, मार्केट छैन र प्लस अस्ति भर्खर न्यु इयर पनि थियो, त्यसले गर्दाखेरि पनि अझै धेरै गाह्रो भयो where people had to migrate even more होइन।
हो।
सो अहिले चाहिँ वुहानमा चाहिँ कस्तो कस्तो छ भने मान्छे they staying out in the houses र बेलुका बेलुकाको भिडियोजहरू हेर्नु, tall tall huge condominiums, apartment, त्यहाँनिर मान्छेहरू बसिरहेको छन्। Every night these people are singing and they singing out just to encourage each another हुन्छ नि। सो अलिकति नेसनालिटी भएको गीतहरू हुन्छ नि, सो नेसनलिजम झल्किने गीतहरू चाहिँ गाइरहेको थिएँ। So I just read that and it was pretty fascinating and they singing, एउटा बिल्डिङबाट गाइरहेछ, त्यसपछि अर्को बिल्डिङबाट गाइराख्नु भएको छ होइन। र सिचुएसन is pretty bad, त्यो देख्दाखेरि दुःख पनि लागिरहेको छ because people are not getting to move around freely. Yeah, it's sad.
अब चाइनाको जुन चाइना गभर्मेन्टको जुन यो चाहिँ अब काम रहेको छ होइन, building a hospital in 48 hours, यसबाट हामीले के कुरा सिक्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले चाहिँ हुन्छ नि एकदम क्रुसियल मोमेन्टमा चाहिँ कसरी चाहिँ हुन्छ नि आफ्नो चाहिँ अब जनताहरूको चाहिँ साथ दिने, कसरी चाहिँ उहाँहरूलाई चाहिँ सघाउने भन्ने कुरा चाहिँ हामी एज अ नेपालीले सिक्न सक्छौँ। किन भन्दाखेरि 48 आवर्समा हस्पिटल उहाँहरूले चाहिँ बिल्डअप गर्नु भनेको चाहिँ अनि सेटअप गर्नु पनि होइन 48 आवर्स, because त्यही माथि अझ जुन चाहिँ अब प्रोभिन्समा चाहिँ त्यो एकदमै भाइरल चाहिँ अब भइरहेको छ भाइरसले गर्दा, अनि त्यो काम गर्न पनि उहाँहरूलाई पनि गाह्रो थियो होइन।
They didn't build it, they set up the hospital actually.
किनभने 48 आवर्स भनेको जस्ट 2 डेजमा चाहिँ केही कुरा चाहिँ बिल्डअप गर्नु, सेटअप गर्नु भनेको चाहिँ it's not a joke guys है। त्यही माथि मेडिकलसँग रिलेटेड केही कुरा पनि छ भने it's very very हुन्छ नि क्रुसियल कि सबै कुरा चाहिँ एकदमै ध्यान दिएर गर्नुपर्ने। सो यो कुरा चाहिँ एकदमै चाइनिज गभर्मेन्टले होइन एकदमै राम्रो गर्नुभएको छ, किन उहाँहरूलाई पनि जुन हिसाबले चाहिँ चाइनामा चाहिँ एकदम अलार्मिङ सिचुएसन भइरहेको छ, more than 100 people have died होइन out of this corona virus. अनि त्यही माथि चाहिँ अब भिक्टिम्सहरू चाहिँ अब पेसेन्टहरू चाहिँ बढिराख्नु भएको छ। सो त्यो कसरी चाहिँ अब यसलाई चाहिँ कन्ट्रोल गर्ने, कसरी चाहिँ अब यो चाहिँ धेरै भाइरल हुनुबाट बचाउने भन्ने कुराहरू उहाँले मेजर्समाथि मेजर्स गरिराख्नु भएको छ। So this is one of the finest example, हामीले चाहिँ कसरी चाहिँ अब कुनै बेला एकदमै गाह्रो situation how to deal with it, कसरी चाहिँ अब काम गर्ने भनेर। किन भन्दाखेरि मैले यो कुरामा किन फोकस गरेको भन्दाखेरि चाहिँ हुन्छ नि, अब स्पेसली अब कुरा गर्नुभयो हाम्रो चाहिँ कर्णाली भनौँ न प्रदेशतिर चाहिँ अब समर्सतिर स्पेसली झाडा पखालाको चाहिँ एकदमै समस्या हुन्छ। त्यतिखेर एकदमै त्यो पनि एउटा प्रकारको भाइरल वेमा नै जान्छ होइन, जुन प्रकारले चाहिँ त्यो चाहिँ अब फैलिरहेको हुन्छ, सङ्क्रमण भइरहेको हुन्छ। त्यहाँको चाहिँ जनताहरूलाई चाहिँ त्यति बेला चाहिँ झाडा पखालाको पनि एकदमै भनेपछि जुन चाहिँ एकदम मिनिमम औषधिहरू पाउनु पनि धेरै नै गाह्रो छ होइन। त्यतिखेर हामीले भिडियोजहरू पनि देखेका थियौँ धेरै वर्ष पहिला होइन, भिडियोजहरू पनि देखेका थियौँ, मान्छेहरूले चाहिँ पुरै अब गुनासो पोखिराख्नु भएको छ, आफ्नो दुःख पोखिराख्नु भएको छ, यस्तो यस्तो भयो, तर हामीले चाहिँ अब सहयोग पाएका छैनौँ, मेडिसिन पाइरहेका छैनौँ, हस्पिटलको त धेरै परको कुरा हो होइन। सो यस्तो यस्तो कुराहरू चाहिँ कसरी क्रुसियल टाइममा चाहिँ हामीले चाहिँ आफ्नो सिटिजनहरूलाई चाहिँ सहयोग गर्ने भन्ने कुरा यसरी हामी सिक्न सक्छौँ होइन। धेरै टाढा पनि जानु पर्दैन, छिमेकमै छ। सो we hope कि हाम्रो देशमा पनि कहिले कतै नहोस् यस्तो सिचुएसनहरू भयो भने, we hope that हाम्रो गभर्मेन्टले पनि यसरी नै साथ दिनुहुनेछ भनेर।
Yeah, that's it. And there's always a body behind it. जब पनि यसो इमर्जेन्सी सिचुएसन्सहरू आउँछ त्यतिखेर फाइट गर्नलाई हरेक देशमा एउटा एउटा बडी छ जसले चाहिँ यसरी नै एक्टिभली काम गरिरहेको हुन्छ। सो होपफुली पनि, sorry, hopefully is a very bad word, wrong word for what I'm about to say, but के छ भने चाहिँ यसो कहिले पनि स्प्रेड नहोस्, नेपालमा चाहिँ हुँदै पनि नहोस्, that's what I wish for.
यस।
महामारी चाहिँ केही कुराको पनि नहोस्, त्यो नै हो। नाउ अब अर्को कुराकानी गरौँ रिलेटेड टु कोरोना भाइरस होइन। सो अस्ट्रेलियामा चाहिँ recently they've created corona virus in Australia. So outside of China, बाहिर नै कोरोना भाइरस चाहिँ ल्याबमा क्रिएट गरिएको छ। So this they were able to create this virus. So यो भाइरस क्रिएट गर्न सकिसकेपछि के हुन्छ भने now it's getting easier for the scientist to read the behavior of the virus र भाइरस चाहिँ केमा मर्छ, कसरी मर्छ भन्ने कुरा वा यो भाइरसलाई कसरी ट्रिटमेन्ट गर्न सकिन्छ, भ्याक्सिन्सहरू निकाल्न चाहिँ this is gonna aid a lot. So अस्ट्रेलियामा चाहिँ अहिले भर्खर रिसेन्टली साइन्टिस्टहरूले चाहिँ यसको डिस्कभर गर्नुभएको छ। They created it outside of China होइन। त्यो पनि कसरी क्रिएट गर्नुभयो भन्दाखेरि त्यसरी नै taking out the virus, studying it and then creating it हुन्छ। सो एकजना अस्ट्रेलियन जसलाई चाहिँ यो भाइरस सङ्क्रमित हुनुभएको थियो, उहाँकै के भने अब जस्तो म्युकसहरूबाट विभिन्न थोकबाट चाहिँ स्याम्पल निकालेर चाहिँ त्यसलाई चाहिँ स्टडी गरियो and then they were able to read about this virus. र अब चाहिँ hopefully within a week, maybe not within a week, it might take time, तर अब विदिन अ विक नै यसको नेचर धेरै बुझेर चाहिँ अब यसको भ्याक्सिन्सहरू निकाल्न सक्यो भने चाहिँ निकै सजिलो हुन्छ। And the report has been sent to WHO and still the reply is yet to come back from the WHO. But this a huge के भने ह्युज स्टडी इन this र त्यो अनुसार चाहिँ यसको बारेमा चाहिँ स्टडी फाइन्ड आउट गरेर चाहिँ and taking things ahead is a great initiative and this has been done in very short period of time है। सो चाइनामा पनि यसको बारेमा चाहिँ they were studying about it, but यो भाइरसको चाहिँ जिनोम सिक्वेन्स मात्र देखाउन सकिएको थियो होइन, त्योभन्दा अगाडि भाइरस चाहिँ क्रिएट चाहिँ गरिएको थिएन। But I think the both the countries are gonna work together and move forward and find the vaccines for this really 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 soon.
यसो अब यो भाइरसको चाहिँ अब अगेन्स्टमा जति पनि काम भइरहेको छ होइन, अब यो अस्ट्रेलियन अब साइन्टिस्टहरूको साइडबाट पनि भइरहेको छ, यो छिटोभन्दा छिटो भयो भने राम्रो। किनभने जुन प्रकारले चाहिँ हामीले चाहिँ अब डिफ्रेन्ट कन्ट्रिजहरूमा चाहिँ अब पेसेन्टहरू भेटिरहेका छौँ होइन, अहिलेसम्म चाहिँ अब कुरा गर्नुपर्दा चाहिँ it's almost 10 countries जता चाहिँ एउटा दुइटा भए पनि कोरोना भाइरसको आउटसाइड चाइना एउटा दुइटा के अरे पेसेन्ट भिक्टिमहरू भए पनि भेटिरहेको छ होइन। सो त्यही भएर छिटोभन्दा छिटो चाहिँ अब यसको चाहिँ भनौँ न भ्याक्सिनहरू निस्क्यो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ। Because you never know, जसरी चाहिँ अब इबोला भाइरस फैलियो होइन, यो पनि फैलिन सक्छ, एउटा कन्ट्री दुइटा कन्ट्री, अब 10वटा कन्ट्री पुगिसक्यो।
फैलिसक्यो, it's been more than in 15 countries.
So त्यो अब so the number may increase होइन, सो नम्बर इन्क्रिज हुनसक्छ। सो we hope कि अब जुन चाहिँ अब अस्ट्रेलियन साइन्टिस्टहरूले चाहिँ लागि पर्नु भएको छ टु फाइन्ड the हुन्छ नि एउटा vaccine for this corona virus.
Yeah, so all over the world, like जुन जुन देशमा छ नि, they're working on this, and I think this is very common. It's natural that people migrate. So migrate भइसकेपछि अलिक जुन चाहिँ सिनेरियो छ, how people migrate, how they travel, त्यसको कारणले गर्दाखेरि चाहिँ अभियसली पनि भाइरसहरू जुनसुकै देशमा स्प्रेड होस् त्यो देशबाट अरू देश जान केही समय लाग्दैन, केही गाह्रो हुँदैन। तर के हुन्छ भने चाहिँ सबै देशमा धेरै भयो भने चाहिँ गाह्रो हुन्छ। सो जति पनि छ it's in mainland चाइनामा छ, आइसोलेट गरिएको छ, ट्राभल प्लान्सहरूमा ब्यान गरिएको छ अहिले धेरै होइन। सो त्यो भएको कारणले गर्दा त्यति फैलिन पाएको छैन र अलमोस्ट 16वटा कन्ट्रिजमा चाहिँ देखिसकेको छ यो होइन। सो नेपालमा एकजनालाई छ अहिलेसम्म होइन। सो त्यसै गरी Nepal is one of the least numbers of people having corona virus. And also another concern is that now government should start preparing calling people back from China क्या, जति नेपालीहरू बाहिर हुनुहुन्छ होइन।
हो,
सो सायद कतिजनालाई घर आउनु मन छ होला, there might be lot of people who are stuck in China right now, maybe Nepali स्टुडेन्ट्सहरू, नेपाली व्यापारीहरू जो हुनुहुन्छ सायद वुहान सिटीमै अहिले अड्किराख्नु भएको छ होला धेरैजना होइन। So I think government needs mechanism where they can talk with Chinese government and bring these people back home र also check and also put them under preservation र त्यो अनुसार चाहिँ राम्रोसित राखेर चाहिँ केयर गर्न सकिन्छ आइसोलेट गरेर। So I think that can be done in the real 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 near future. र अहिलेको लागि चाहिँ पालो भएको छ for a beautiful song. Enjoy this. We'll catch you guys after that. Welcome back. Very few minutes left. त्यो भएको कारणले गर्दाखेरि फटाफट फ्यु प्रिकसन्स भन्न चाहन्छु र त्यसै गरी प्रदीप शाही उहाँले पनि मास्क लाउनुहोस् यताउति काठमाडौँमा र हात प्रपर तरिकाले धुनु होला भनेर भन्नुभएको छ। Yes, do carry hand sanitizers. कति नै पर्छ ह्यान्ड सेनिटाइजर्स किन्नलाई होइन। सो ह्यान्ड सेनिटाइजर चाहिँ सानसानो मिनी ह्यान्ड सेनिटाइजरहरू पाउँछ, त्यो बोकिराख्नुहोस्। सो कहीँ खानुभन्दा अगाडि हात धुनु पाउनु भएन भने युज सेनिटाइजर्स एन्ड अल। र मास्क it's must. र एक हिसाबले अर्को important thing is gloves basically है। सो किनभने कहिलेकाहीँ हात कन्टामिनेटेड भइरहेको हुन्छ र तर जाडो महिना भएको कारणले गर्दाखेरि धेरैजनाले बाइक कुदाउँदा चाहिँ मास्क लगाइराख्नु भएको, सरी ग्लोभ्स लगाइराख्नु भएको हुन्छ, तर अब जेनरली ग्लोभ्स लाउनु भएको छैन। सो ग्लोभ्स पनि लगाइसकेपछि टाइम एन्ड अगेन धुने गर्नुहोस् होइन। सो बट एक्चुली गर युज the other gloves होइन। सो सर्जिकल ग्लोभ्सहरू चलाए चाहिँ राम्रो काम गर्ने बेला पनि कन्टामिनेट भएको हुनसक्छ। टावल्सहरू रियुज गर्नुहोस्, धेरै ठाउँसम्म धेरै बेरसम्म नराख्नुहोस्। So keep changing the towels and all. So those are the few precautions that I can tell you right now. र अहिलेको लागि बिदा माग्ने बेला भइसकेको छ। एनिथिङ?
यस, सो अब अहिलेको अब टाइमको चाहिँ हिसाबले चाहिँ त्यही भन्न चाहन्छु कि जस्ट बी प्रिकसियस, आफ्नो चाहिँ हेल्थको केयर गर्नुहोस्। Yes, viral, when things goes viral, it's fun to हुन्छ नि know about it, but diseases are not good to go viral. So त्यही भएर यो कुरा चाहिँ भाइरल नहोस्, कोरोना भाइरस चाहिँ नेपालमा भाइरस नहोस् भन्नको लागि चाहिँ तपाईँहरूले चाहिँ आफै प्रिकसियस हुनुपर्छ। So just take measures and be safe. So आजको लागि यति नै। And yes, one thing, we will see you tomorrow. Bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.